यहाँ इँटा बनाउने मान्छेहरूको भिडभाड छ। यो म चाहिँ इँटा भट्टामा आएको छु आज यता। यो मेसिनले एउटा ट्र्याक्टर छ क्या, यो के भन्छ हिलो बनाइदिने, त्यसले हिलो बनायो भने चाहिँ एक इँटा पारे बराबर 1 रुपियाँ दिँदो रहेछ। यो एक पारे बराबर होइन। त्यो हिलो आफैले बनाएर गर्ने हो भने चाहिँ एक बनाएको 1 रुपियाँ 25 पैसा दिँदो रहेछ क्या यहाँ कामदारहरूलाई। यो हिलो बनाइदिएको मान्छेहरू सबै छन् यता उता। यो हिलो छ, यो हिलो चाहिँ मेसिनले बनाइदिँदो रहेछ क्या। ए यो चाहिँ पारेको इँटाको लाइन हो, यो यसरी पार्छन् दिनभरि, कति पार्छन् कति। एउटा ट्र्याक्टरमा आउँछ, एक ट्र्याक्टरमा चाहिँ कति अरे लगभग 2700देखि 3000 इँटा निस्किन्छ अरे एक ट्र्याक्टरमा। अनि कोही कोही त एक दिनमा एउटा बुढाबुढी लागेर होला नि एउटा पुरै ट्र्याक्टर सकाइदिन्छन्। 3000 पाऱ्यो भने 3000 रुपियाँ भयो। फेरि खाद बनाएर राखिदिन्छ उसको इँटाको, इँटाको भन्छ माटोको, लेदो बनाएको माटो चाहिँ। पछि पारिसकेपछि यसरी लाइन लगाएर पार्छन् कि मान्छेहरू। अनि यो सुक्छ, यहाँबाट उठाएर लिन्छन्, पछि उठाएर लिएर ऊ त्यो भट्टामा राखेर पोल्छन्, पकाएर त्यसपछि चाहिँ बिक्रीको लागि जान्छ। म त्यहाँ भट्टामा पनि जान्छु है अहिले। यसरी उठाएर राख्नुपर्छ फेरि आफ्नो पारेको इँटा चाहिँ यो यसो लाइन बनाएर पछि चाहिँ उठाउने बेला चाहिँ फ्याट फ्याट उठाउँछन्। यसरी बस्छन् मान्छेहरू, सानो सानो घर बनाएर यतै। रमाइलै छ जिन्दगी, दिनभरि यहीँ काम गऱ्यो, यहीँ खायो, यहीँ बस्यो। यो इँटा पोल्ने भट्टा अस्तिसम्म यो बन्द त चलेको थिएन, यो आजकल चलाएर चाहिँ फेरि नयाँ पेन्टिङ सेन्टिङ गरेर नयाँ कलर लगाएको छ। यहाँबाट एउटा आउने बाटो, यतापट्टि एउटा जस्तो यता एउटा तल बाटो छ, परपट्टि ऊ त्यहाँ ट्र्याक्टर जेसिबी तिनीहरू चलेको ठाउँमा चाहिँ उ गर्छ के अरे त्यो माटोलाई लेदो बनाउने काम कि त्यहाँबाट बोकेर अनि जसलाई चाहियो त्यसलाई ल्याइदिन्छ। यता एउटा टिम यता छ, ठाउँ ठाउँमा छन् टोलीहरू। यो पकाउने ठाउँ चाहिँ यता। यो ट्र्याक्टरले चाहिँ त्यहाँबाट लेदो बनाएर ल्याएर चाहिँ यहाँ फाल्न आइसक्यो। अब पस्कोमा फाल्छ, यहाँ आउँछ फाल्छ, भोलिको लागि होला सायद। अब यसले लेदो ल्याएर आयो, अब कहाँ फाल्छ यो पुरा यस्तो बनाएको लेदो पुरा गिलो गिरिरहेको छ, त्यहाँबाट खसिरहेको छ। यो यस्तरी बनाएर त्यहाँ कति कहाँ फाल्छ है उतापट्टि। यी मान्छेहरू चाहिँ के को लागि लिइरहन् परालहरू चाहिँ फेरि। यो चाहिँ पछि बनिसकेको त्यो इँटाहरूलाई चाहिँ बोक्ने ठेला होला सायद, त्यहाँमा यसमा राख्ने, यहाँबाट उता जुन ठाउँमा छ त्यो ठाउँबाट उठाएर चाहिँ यो भट्टामा ल्याउने, त्यहाँ मिलाउने। अनि यो चाहिँ भट्टाबाट बाँकी रहेको फोहोर सबै पाकिसकेपछि बाँकी रहन्छ नि जुन भराउनको लागि काम लाग्छ, यो पनि छुट्टै जान्छ फेरि। यो त्यो पकाउनलाई भुस यता मिलाउने काम चाहिँ यता भइरहेछ नि। उतापट्टि आधा पाकेको इँटा छ, त्यो निकाल्नुपर्ने होला, त्यो निकाल्यो। यो नयाँ नयाँ सिफ्टको लागि चाहिँ यता यो फेरि लिपेर टक्क सबै ठाउँ रेडी पारेर नयाँ सिफ्टको लागि यता भइरहेछ। उतापट्टि पुरानोवाला चाहिँ निकाल्ने, त्यो चाहिँ फाल्ने, निकाल्ने फाल्ने, पुरानोको निकाल्ने, नयाँ चाहिँ यसरी यो राख्ने तयारी गर्ने। खतरा आइडिया हुन्छ कि यिनीहरूको। ऊ यतापट्टि चाहिँ क्लियर छ, अब यता पुरै भर्ने हो, कति एक लटमा 8000 इँटै कति हुन्छ अरे, बढी होला हौ, धेरै अटाउँछ होला एक लटमा, यत्रो खाल्डो छ। पुरानोवाला चाहिँ यतापट्टि चाहिँ बाँकी छ यसमा, यो वाला निकालेर त्यसपछि यतापट्टिबाट नयाँ भर्दै लैजाने हो क्या, फेरि नयाँ भर्दै लैजाने, पुरानो निकाल्दै त्यसपछि पकाउने। भट्टाको माथि चाहिँ यस्तो यो पुरानोवाला ऊ त्यहाँ छ बाँकी, यो पकाएर राखेको छ। यतापट्टिबाट नयाँ राख्दै अब यो खाल्डोहरूमा पुरै, यो खाल्डो पुरै भरिन्छ, यताको त्यताबाट ऊ त्यहाँ यता पुरै खाल्डो भरेर यो माथि टिन लगाएर त्यसपछि त्यसमा पुरै माटोले छोपेर त्यसपछि पुरै आगो रन्काउँछ। त्यहाँबाट सबै यहाँबाट पाकेर धुवाँ यो चिनो यो पलहरूबाट भित्र गएर यहाँबाट गएर ऊ त्यहाँ माथिबाट निस्किन्छ। त्यही यहाँबाट तल जाने बाटै रहेन रहेछ यार, म पल्लोबाट छिर्नुपर्ने रहेछ, यहाँबाट छिरेर अब इँटा उद्योग। यो भुसा चाहिँ पछि त्यो पकाउनलाई हो, मिलहरूबाट ल्याउँछ क्या त्यो, उसमा सजिलो हुन्छ नि त आगो बाल्न, अनि पाक्छ होला भने यसले राम्ररी, त्यो भएर ल्याएर राखिदिन्छ। यो काठको मिलबाट यो फर्राहरू ल्याएर आउँछ बाल्नकै लागि हो यो पनि। पुरानो लटको इँटा चाहिँ बर्खामा राखेको इँटा चाहिँ यसरी यो राखेको छ, यसलाई चाहिँ अब निकाल्छ क्या, त्यसरी निकाल्छ, यो बेच्छ, उता बाहिर थुपार्छ, नयाँ चाहिँ राखेर फेरि पोल्छ। यसरी मिलाएर राख्छ टक्कै, यो प्वाल जाने जाने गरी यसरी प्वालमा यो हावा पास हुने गरी।
यहाँबाट पुरा प्याक भएर त्यसपछि यहाँबाट पाकेर धुवाँ आउँछ। सुत्ने घर बनाउँदैछन् पराल राखेर एउटाहरू, यो भुस बदलाउनुको लागि। यतापट्टि भरानको निकालेर यता राखेको छ, भुसा यता यति धेरै छ। ए फाल फाल, यतापट्टि पुरा लिपेर रेडी बनाएको छ। इँटा पार्नेहरूको टोली यतापट्टि पनि छ, यसको यहाँ माथि यो रुखको यतापट्टि पनि छ। फेरि यत्रो ठुलो एरिया छ नि, कम्तीमा 10-15 बिघा त होला, 10-15 बिघा लगभग, 10 बिघा जति यहाँनिर छ। यहाँबाट ऊ मल्लो ठाउँ छ, यता यहाँनिर छ, यतापट्टि छ, यतापट्टि छ, अनि यता यसमा भयो। यो ठेला पछि बोक्नुको लागि चाहिँ, यो साइकलवाला ठेला चाहिँ बोक्नुको लागि हो। पछि ऊ पाकिसकेपछि ऊ यहाँ कोइला ल्याएछ पकाउनलाई, इन्डियाबाट आउँछ। अस्ति इन्डियन नम्बर प्लेटका ट्रक यत्र ठुल्ठुला 18-20 चक्के ट्रकहरू आएर ल्याएको थियो कोइलाहरू चाहिँ। उयो चाहिँ गाडी जेसिबीहरू पार्किङ गर्नको लागि चाहिँ उयो घर। यो चाहिँ कोइला इन्डियाबाट इन्डियन ट्रकले ल्याएर आएको थियो अस्ति। यो यसलाई पकाउनको लागि ल्याएको कोइला चाहिँ यस्तो बलियो कालो कालो ढुङ्गा हुन्छ यो। यो छ यतापट्टि छ, जेसिबीले निकाल्दैछ, यता राख्दैछ। यो भुस ल्याएको चाहिँ यो भुस त्यो तानुको मिलबाट ल्याएको। यो कोइला चाहिँ यो इन्डियाबाट अस्ति आएको ट्रक, यत्रो ठुल्ठुलो ट्रक इन्डियन ट्रकमा ल्याएर आएको थियो, दुईवटा ट्रक आएको थियो, आइरहेको छ सबै। यो चाहिँ जेसिबीले माथि थुपारेको हो। कोइला चाहिँ कालो ढुङ्गा हुँदो रहेछ क्या, यस्तो आगो, यसमा आगो चाहिँ यसमा राम्रो बल्दो रहेछ यसमा। यसलाई इँटालाई चाहिँ यो मसिनो बनाउने, इँटा होइन यो उसलाई के अरे यो कोइला चाहिँ त्यहाँबाट आएको यो कोइलाहरू यस्तो डल्लो, यस्तो ठुल्ठुलो डल्लो हुन्छ क्या, यो ढुङ्गा जस्तै हुन्छ ठुल्ठुलो। अनि यिनीहरूलाई चाहिँ फुटाएर यो मसिनो बनाउँछ त्यो जेसिबीले, यो फुटाउने मेसिनमा राखिदिन्छ यसमा, यसले चाहिँ मसिनो बनाएर फुटाइदिन्छ यसलाई। त्यसपछि यता छुट्टै खाद बनाउँछ, त्यसलाई चाहिँ ल्याएर पछि यसमा पकाउनलाई राखिदिन्छ। यिनीहरूको सँगै खेत पनि जोत्ने छ, फेरि खेत जोत्ने ठुलोवाला उता सानो ट्र्याक्टर जेसिबी उस कति छन् कति छन् यहाँ फाला फाल। यो चाहिँ गाडी जेसिबी तिनीहरू राख्ने घर हो। यो चाहिँ जोत्ने, खेत जोत्ने। यो मसिनो बनाएको कोइला चाहिँ यो अघिको त्यो डल्लो छ नि, त्यो डल्लाहरूलाई चाहिँ पिसेर यसरी मसिनो बनाउँछ कि धुलो। यसरी चाहिँ उसमा त्यो जेसिबीले कोइला उठायो, त्यसमा उठाएर यसमा राख्यो, पेल्यो, मसिनो बनायो, अनि त्यसपछि यसरी खाद बनाउने थुपार्ने। यति नै हो प्रोसेस। यतापट्टि फेरि उतापट्टि अर्को टोली छ, त्यहाँपट्टि पनि बनाउनेहरू छन्। त्यहाँबाट सबै ठाउँबाट बनाएर कोइला ल्याएर भुस ल्याएर त्यो काठ ल्याएर त्यसमा राख्यो, लास्टमा उसलाई पिसे के भन्छ पोलेर चाहिँ फेरि बेच्ने। कति 14 रुपियाँ 15 रुपियाँ ए ग्रेड बी ग्रेड के बी सी के के भनेर ग्रेड छुट्याएर इँटालाई चाहिँ।